सर्वप्रथम त सुनौलो .com subscribe गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त। तपाईहरुले देखिरहनु भएको छ लोकल कुखुराको भिडियो। लोकल कुखुरा हामीले आफै उत्पादन गरेर चाहिँ यसरी पालेका छौँ। तपाईहरुलाई पनि चाहिएको छ भने लोकल कुखुराको चल्ला हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। लोकल कुखुराको भिडियो हेर्नुहोला। हेर्नुहोस् लोकल कुखुरा। दर्शकबिन, लोकल कुखुरा पालन गर्नु चाहिँ ब्रोइलरभन्दा एकदमै सजिलो छ। ब्रोइलर जति मेहनत गर्नु पर्दैन। तपाईहरुले देखिराख्नु भएको छ। यहाँ चाहिँ मसिनो खालको पनि छ, ठुलो खालको पनि छ, सबै मिक्स। अहिले चारो दिने समयमा चाहिँ मिक्स राखेका छौँ हामीले। र यता देख्नुभएको छ यो अन्डा पार्ने पोथी र भाले हामीले राखेका छौँ। यदि तपाईहरुलाई लोकल कुखुराको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला। हामीले नेपालको अल 77 जिल्लामा चाहिँ पठाउने काम गर्दछौँ। कतिपय मान्छेले तपाईहरुलाई चाहिँ अब लोकल कुखुरा भनेर दर्शकबिन तपाईहरुलाई चाहिँ लोकल कुखुरा भनेर चाहिँ धेरै कृषकहरूलाई ढाँटेर कोइलर, गिरिराज त्यसरी पठाउने गर्दछ। तर हामी चाहिँ आफै चल्ला यो लोकल कुखुराबाट उत्पादन गरेर नेपालको 77 जिल्लामा पठाउने काम गर्दछौँ। हामी भनेको 77 जिल्लामा चाहिँ हाम्रो चल्लाहरू अहिले कृषकहरूले पाल्नु भएको छ। र यदि तपाईँहरूलाई पनि चाहिएको छ भने हामीसँग सम्पर्क राख्नुहोला। सम्पर्कको लागि 9803072319 सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हामी जुनसुकै ठाउँमा पनि पठाउन सक्नेछौँ। र यहाँ तपाईँले देखिराख्नु भएको छ यो फुल्ने अन्डा पार्ने पोथीहरू छ। हामीले यो पोथीहरू भनेको लोकल कुखुराको 6 महिनादेखि अन्डा पार्न सुरु गर्छ। 6 महिनादेखि अन्डा पार्दै 18 महिनासम्म अन्डा पार्न दिन्छ यसले। तपाईँले देखिराख्नु भएको छ। हेर्नुहोला भिडियो। तपाईँहरू पनि यसरी खोरभरि लोकल कुखुरा पालेर नेपालमै पैसा कमाउनुहोस् भन्न चाहन्छु। हेर्नुहोला, खोरभरि कुखुरा लोकल कुखुरा हुँदाखेरि कति रमाइलो हुन्छ हेर्नुहोला तपाईँहरूले। हेर्नुहोस्, अहिले चारो दिने समय हो, हामीले चारो दिइराखेका छौँ। दर्शकबिन, तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ फुल्ने लोकल पोथीहरू हो। योबाट अन्डा निकालेर चाहिँ हामीले चल्ला उत्पादन गर्ने गर्दछौँ। लोकल भाले तपाईँहरूले देखिराख्नु भएको छ, लोकल पोथी। यदि तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। हामीले चाहिँ अहिले चारो दिने टाइममा चाहिँ तपाईँहरू सामु भिडियो पुर्याउनुको लागि चाहिँ यो भिडियो लिइरहेको छु। र यहाँ अन्डा पनि तपाईँहरूले देख्नुभएछ। हामी अन्डा यसरी लोकल कुखुराबाट उत्पादन गर्छौँ। उत्पादन गरेर अनि चल्ला पनि हामीले धेरै ठाउँमा पठाउने गर्दछौँ। यहाँ देखिराख्नु भएछ यो पोथी, यो लोकल पोथी हो। यसले अन्डा उत्पादन गरेको चाहिँ हामीले चल्ला निकाल्ने गर्दछौँ। त्यसपछिबाट 77 जिल्लामा पठाउने गर्दछौँ। र यहाँ देख्नुभएछ यो अन्डा हो। यो अन्डा यसरी चाहिँ उत्पादन गर्छ। हाम्रो लोकल कुखुराको अन्डा यस्तो हुन्छ, देख्नुभएछ है। लोकल कुखुराको अन्डा सेतो हुने गर्दछ, यस्तो हुन्छ। तपाईँहरूलाई म यो भिडियो देखाइराखेको छु, राम्रोसँग हेर्नुहोला। ल हेर्नुहोस् है, राम्रोसँग भिडियो हेर्नुहोला। लोकल कुखुरा कोइलर कुखुरा चाहिँ भिडियो हेरेर, कुखुरा हेरेर नै हामीले छुट्याउन सकिन्छ। गिरिराज, यो चाहिँ सबै अन्डा पार्ने पोथीहरू हो। हामीले अन्डा यही पोथीबाट उत्पादन गरेर चाहिँ चल्ला पनि उत्पादन गरेर धेरै जिल्लाहरूमा हामीले पठाइरहेका छौँ। दर्शकबिन हेर्नुहोला, यो अन्डा पार्ने पोथीहरू हुन्। र हामीले लोकल कुखुराको अन्डा चाहिँ यसरी टिप्ने गर्दछौँ। दर्शकबिन, यसरी टिपेर हामीले हेर्नुहोला, लोकल कुखुराको अन्डा हामीले यसरी टिपेर राख्छौँ।
छोडेको।
अलग राख्नु, साइडमा राख्नु अलग। ल हेर्नुहोस् दर्शकबिन, लोकल कुखुराको अन्डा र बजारमा पाइने अन्डा धेरै फरक पर्छ। लोकल कुखुराको अन्डा चाहिँ यस्तो सेतो हुन्छ। हामीले यो अन्डाबाट चाहिँ चल्ला उत्पादन गरेर धेरैवटा जिल्ला, हाम्रो 77 जिल्लाको कृषक, कुखुरा पाल्ने कृषकहरूलाई चाहिँ पठाउने काम गर्दछौँ। हस् त दर्शकबिन, तपाईँहरूलाई मैले आज लोकल कुखुराको भिडियो देखाएँ। फेरि आउने बाचाको साथ तपाईँहरूलाई यस्तै भिडियो म लिएर आउनेछु। र फेरि आउँदा चाहिँ कस्तो खालको भिडियो लिएर आउनुपर्ने, लिएर आउँदा ठिक हुन्छ, त्यो विषयमा चाहिँ तपाईँहरूले जानकारी गराउनु होला। तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूलाई पनि लोकल कुखुरा पाल्ने मन छ भने तपाईँहरूलाई हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, तपाईँहरूबाट यति भन्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। धन्यवाद।